Hello, hi and namaste. This is Amuna. Welcome back to my channel. नयाँ दिन नयाँ भिडियोको सुरुवात फेरि पनि मैले मेरो किचनबाटै सुरु गरिरहेको छु है। म चाहिँ भर्खर उठेर यहाँनिर अब चिया बनाएर खानुपर्ने हुन्छ। अनि गाह्रो छ साथीहरू, काम गराई, काम गरेपछि सुताइ फेरि दह्रो हुन्छ, त्यही भएर भर्खर उठ्दैछु र अब चिया बनाएर खानुपर्ने हुन्छ। चिया पनि बनाइसकेँ मैले। Good morning, good evening, good afternoon को जो जताबाट हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ गुड मर्निङ नै भन्नु पर्ला। गुड मर्निङ पनि कटिसकेको छ छन् चाहिँ, तर मेरो लागि चाहिँ गुड मर्निङ। चिया पनि पिसकेँ, अब म गार्डनतिर लाँदैछु है हजुरहरूलाई। यहाँ नि साथीहरू, आफूमा जे छ जे छ जस्तो छ त्यसैमा रमाउन सिक्नुपर्छ होइन। यो चाहिँ यो मेरो घरमा क्या यति बेला यस्तो रोज फुल्छ नि त। यो रोजहरू चाहिँ अब नयाँ नयाँ रोजहरू अरू अरू कोपिलाहरू आउँदै जान्छ। यो चाहिँ अलिक बुढो बुढो भएको क्या, अब मर्नु मर्नु आँटेको। यो पनि यस्तो बिचरा फुलेको छ भनेर म चाहिँ कहिले फाल्दिनँ कि, कहिले फाल्दिनँ। यस्तो पोटमा राख्यो भनेदेखि अब यहाँ त के भन्छ नेपालतिर जस्तो जताततै फुलहरू रोप्ने, खुल्लम खुल्ला ढोकाहरू छोड्ने, खुल्ला राखेर बस्ने त्यस्तो हुँदैन नि त। डामडुम जहिले थुनेर बस्ने हो। त्यसले गर्दाखेरि यो यस्तोहरू चाहिँ राख्यो भने क्या घरलाई नै कस्तो शीतल जस्तो हुने कि। त्यही भएर म चाहिँ यो फुलेर झर्नुभन्दा, म चाहिँ झर्नुभन्दा अगाडि लिएर यसरी राख्छु क्या जहिले पनि। कस्तो मजा लाग्छ क्या अब उसको ओइलेर जानुभन्दा मलाई चाहिँ यस्तोमा राखेर उ गर्नुलाई मन लाग्छ। आफ्नै घरको रोज हो यो चाहिँ, हेर्न सक्नुहुन्छ। आहा, मेरो गार्डन एगेन। यो मेरो टेबल चाहिँ जबसम्म समर सकिँदैन तबसम्म यो यहीँ बसिराख्नुहुन्छ। त्यस्तो अप्ठ्यारो पनि मान्नुहुन्न उहाँले है। कहिले यिनीहरूको छुट्टी हुन्छ र मलाई चलाउँछ भनेर बसिराख्नुहुन्छ के जहिले पनि। समरभरिको लागि चाहिँ उहाँको वासस्थान यहीँ हो यो टेबलजीको चाहिँ। यस्तो छ है। अनि बाबा हो, मर्गै शीतल मेरो कुट्टे बहादुर हो नि त यो चाहिँ। कुट्टे बहादुर, यो कुट्टे बहादुर लगेर मैले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि आज चाहिँ यस्तो यस्तो छ है हजुर। आज त उडी उडी भाग्छ मन जस्तो क्या वेदर हेर्नु न। आमामामामा। जस्ट 11 बजिराखेको रहेछ यहाँ अहिले, तर पनि कस्तो राम्रो के शीतल। नो सनी नो रेनिङ, यस्तो राम्रो मौसम क्या। मलाई त कस्तो नेपालतिरको क्या दसैँ आउने बेलाको जस्तै मौसम पो लाग्यो हौ, कस्तो मजा क्या। आहा हा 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 हा। यहाँ हेर्नु साथीहरू, यो छ नि यो मेरो छिमेकीको घर जाने ढोका हो क्या। मेरो छिमेकीको घर पसेँ बा मार्ने हो मलाई। मेरो छिमेकीको घर देख्नुभयो, मेरो छिमेकीको घर, मेरो छिमेकीको घर। पसेँ म त मेरो छिमेकीको घरभित्र। ल ल, मेरो छिमेकीले चाहिँ यसपालिको छुट्टीमा यहाँ के भन्छ मकै छर्नुहुन्छ अरे र खन्नु भएको छ क्या। I'm just kidding साथीहरू। यस्तो छ क्या यहीँ। यसपालि उहाँहरूले पनि यो दुबोलाई चाहिँ उखेलेर नयाँ छर्नु हुने अरे। मैले पनि अस्ति मेरो अगाडिको त्यस्तै गरेँ। उहाँहरूको चाहिँ यो अब पानी परेर ऊ भएको छैन क्या। अब उहाँहरूको पनि छुट्टी छैन, छुट्टीमा चाहिँ बनाउनुहुन्छ अरे।
मेरो छिमेकीको गार्डन। मैले अस्ति चिकन पकाउँदाखेरि मैले यहाँ आएर खाएको थिएँ। ए, देख्नु पनि होइन, उहाँहरूको स्टोर हो यो, हाम्रो नेक्स्ट डोर हो क्या। त्यो गरेर चाहिँ आउने हो सर र यहाँभित्रबाट म फेरि छिरेर जाने हो। यस्तो छिमेकी हो क्या हामी चाहिँ। आएर मलाई त आज काम गर्नुभन्दा पनि कस्तो आहा, मलाई त खै कस्ता कता के के क्या कस्तो रमाइलो फिल पो भयो क्या। मलाई त चटपटेहरू बनाएर खानु मन लाग्यो। चटपट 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 चटपटे। म चाहिँ अब सब्जी पनि टिप्नुपर्छ यहाँ। मेरो स्ट्रबेरी त अस्तिको भन्दा धेरै फुलेछ, म देखाउँछु ल। उहाँ त फल्नु पो भएछ त, फल्नु भएछ। म छिटो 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 फल्छु अनि त रेडी भएर बस्ला अमुना, मेरो जवानी चुट्नुको लागि पो भन्दैछ त हौ। ए हेर्नु त, आहा आहा आहा, रोपेर गरेदेखि यो ठाउँमा चाहिँ नहुने भन्ने कुरा चाहिँ केही छैन साथीहरू। तर जाँगर र मेहनत चाहिँ हुन त जता गए पनि जाँगर र मेहनत त अति जरुरी छ होइन। म चाहिँ सकेसम्म नगर्ने खालको मान्छे चाहिँ होइन अरे नि भनेर। अनि यो चाहिँ मेरो किरा, किरा होइन, यो ऊ के पो भन्छ त्यो, लाई लाग्छ। लाई लाग्दाखेरि चाहिँ साथीहरू, लाई लाग्दाखेरि चाहिँ लाई लाग्नेको दबाई अरू केही होइन रहेछ, पानी रहेछ है। पानीले चाहिँ एकदम स्प्रे गर्नुपर्ने रहेछ, त्यो जाने रहेछ। अनि यो सानो सानो हेर्नुहोस् त, यो कसले चिन्नुहुन्छ? ट्यान्ट्याङ, यो त ऊ हो नि, छेपी हो यो, छेपी। यो छेपी कस्तो महँगो हुन्छ यहाँ छेपी। अनि यो चाहिँ भन्नुहुन्छ भने जिम्बु बहादुर हो, यो मसिनो पात। यो चाहिँ जिम्बु हो होइन। अनि मेरोमा के चिज छैन साथीहरू, ल हेर्नुहोस्, पाखनबेत दबाई, यो त ओखती हो नि। ए हेर्नु त, यो कुटेर खानुपर्छ अरे, पाखनबेत औषधि हो त्यो चाहिँ। ए राम्रोसँग हेर्नुहोस् त यो पात, कति साथीहरूलाई त थाहा छ होला होइन। पाखनबेत, म त जडीबुटी पनि रोप्छु नि। मेरो फुल चाहिँ बिचरा बिचरा भइरहेछ। म अहिले यसलाई म गोडेर गर्नुपर्ने छ क्या, त्यही भएर यसको म गोडिसकेपछि यसको रूप पनि म देखाउँछु। तर यसलाई चाहिँ यसपालिको वेदर सुट गरेन। यस्तो राम्रो फुल है, उसको जवानी नै पातमा थियो यसको, तर उसको पात चाहिँ मौसमले चुडेर लगिदियो। ऊ ढुस्स ढुस्स पात भएछ है। यो फुलहरू, यो बगुनिया त मेरो कति धेरै थियो पोहोरको साल है, तर भने यसपालि त कस्तो भयो बिचरा। यो चाहिँ जापानिज एक्सर क्या भन्छ यसलाई। यसको चाहिँ जवानी उसको पातले नै झल्काउने कस्तो राम्रो हुन्छ। यो चाहिँ मलाई कस्तो क्या नेपालमा लगेर होइन, त्यो रोड रोडमा उ गर्नुपर्ने क्या, लगाएर उ गर्नु, रोपेर बनाउनु पर्ने जस्तै लाग्छ नि हौ मलाई त। के गर्नु, यो चाहिँ पाउँछ कि पाउँदैन नेपालमा थाहा भएन मलाई। अनि यहाँ हेर्नुहोस् ल, मेरो चेरी जी पनि यत्रो भइसक्नु भएछ। पोहोर त धेरै लटरम्म फलेको थियो होइन। यो चेरीको बानी चाहिँ कस्तो हुन्छ भने जब समर लाग्छ नि, त्यो समर लाग्ने बित्तिकै उसको पात केही देखिँदैन, फुल मात्रै हुन्छ। अनि जब यस्तो चिचिला लाग्न थाल्छ उसको पात हेर्नुहोस् न, आमामामामामा जवानी चढेको पातै पात मात्रै हुन्छ, उसको फलै देख्दै नदेख्ने क्या। थोरै फलेको छ त्यही पनि। हेर्नु न यो एप्पल, यो जुमसुमको एप्पल लिएर रोपेको मैले होइन, जस्ट किडिङ। हेर्नु न जुमसुमको एप्पल हो यो, तर भने यसपालि फलेन, एक साल फल्छ एक साल फल्दैन नि त। पोहोर चाहिँ बेसी फलेको थियो होइन, यसपालि चाहिँ फलेन। म अर्को साल फेरि फलेको देखाउँछु।
अनि यिनीहरू सबै क्या पहिले चाहिँ धेरै फलेको थियो नि त, यसपालि चाहिँ फलेन। उहाँहरूको कन्ट्र्याक्ट यसपालि थिएन, त्यही भएर फल्नु भएन। ए अस्ति मैले देखाएको त यत्रो यत्रो भइसक्नु भयो त, एक दुईजना मात्रै छ क्या, यसपालि फल्दै फलेन। यो चाहिँ नस्पति भनौँ न, पियर्स काइन्ड अफ नस्पति, नस्पतिको नेपालको नस्पतिको भाइ हो क्या यो चाहिँ। नेपालमा त कस्तो ठुल्ठुलो मिठो झरप झरप हुन्छ, त्यसको भाइ हो यो। अनि यो सब्जीहरू यी ढुकुरजीले खाइसक्नु भएको मेरो सब्जी चाहिँ यस्तो है। आमामा केही नराख्ने, माया त लाग्छ, पशु पक्षीको बोल्दैन, मुख हुँदैन होइन, तर के गर्ने माया गरेर पनि। हेर्नु न मकै, मकै मकै देख्नुभयो, मकै रोप्न मन लाग्छ नि। हामी नेपाली हो, नेपालीको पहिचानै यस्तो कृषिमा छ नि त होइन, त्यही भएर पनि। ए हेर्नु न त्यो चराहरू भगाउनुलाई यो चराहरू राखिहिँड्छौँ पनि होइन, भाग्ने भए पो। यी नबोल्नु हुने चरा क्या, उहाँलाई दुख्दैन पनि, घाम पनि हुँदैन, पानीले पनि केही नगर्नु, उहाँलाई त्यो अगाडि सब्जी छ खानु मन पनि लाग्दैन है, यस्तो हुनुहुन्छ उहाँ चाहिँ, यस्तो क्या। अब म फुलबारीहरू कोर्नुपर्ने हुन्छ, सब्जीहरू टिप्छु ल। उडायो हावाले, उडायो हावाले, उडी उडी। छ्या, उठेको भर्खर उठेको अनुहार छिची, अरूले के के गरिसक्नुभयो होला कति काम, म चाहिँ भने सुतेर नै मेरो जिन्दगी बित्ने भयो। हे हे यहाँ हेर्नु त, मालिङ्गो काटिनी लै लै बिनायो बाजा भन्छन् क्यारे, तर मालिङ्गो काटिनी लै लै सिमीलाई थाक्रा पो यहाँ त। ए देख्नुभयो मेरो सिमीहरू यत्रो यत्रो भइसक्यो, बिन्स होइन। त्यसको लागि यहाँ चाहिँ उहाँ चाहिँ बारीको पाटामा काटेर ल्याइन्छ भने यहाँ चाहिँ के गर्नु, सुपर मार्केटमा सबैले दया गरेर काटेर ल्याइदिनुहुन्छ। यसलाई हात खुट्टा हुन्छ, काट्छ, काट्नु जान्दैन भनेर सबै पसलहरूमा लिएर राखिदिनुहुन्छ क्या। अनि टपक्क टिप्ने अनि लिएर यसरी सिमीहरूलाई चाहिँ बार लगाइदिनु पर्ने हुन्छ। ए देख्नुभयो, अब यो मौसमले साथ दियो भने चाहिँ यो यति लटरम्म फल्छ कि म नेपालमा भएदेखि म लगनखेलमा लगेर बेच्थेँ। अफसोस मैले यहाँनिर लान सक्दिनँ, जेको पनि लाइसेन्स चाहिन्छ बेचबिखन गर्नुलाई। ए देख्नुभयो, चाहिँ अब सब्जी टिप्नुपर्ने हुन्छ। देख्नुभयो, बेलुकालाई सब्जी, उठ खाना, बस्छ खाना है, खानुमै छ जिन्दगी। के गर्नु, नखाइ पनि नहुने। थाक्सासँग खानु पर्दछ हौ। यस्तो बनाइदिन्छ क्या, हेर्नु न, चराले खाएर। झार पनि कति उम्रिन्छ कि। फेरि आउँदैछौ बाबु तिमी मेरो सब्जी सक्नुलाई? माया गरेर हुँदैन त तिमीलाई अब बाबै। ला यो त भाँचिएछ।
टमाटर पनि कति धेरै रोपेको थिएँ मैले यो होइन साथीहरू, के भएको वेदरले सुट नगरेको क्या यसलाई यसपालि, नभए यस्तो दामी हुन्छ नि त यो त। यहाँको मौसमले अहिले कस्तो दसैँ आएको याद आइरहेछ। अनि मकै पनि यहाँनिर यस्तो छ कि नजाऊ ए उठ न हौ भाइ, के लड्छौ त। यस्तो पातमा पनि यस्तो लाग्नु भएछ। यहाँ हेर्नु त, यस्तो पो पर्छ त। यी देख्नुहुँदैछ? यी यस्तो पोका के। अरे हो, मौसमले त च्यालेन्ज देला जस्तो छ त हौ फेरि। Why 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 why. यो चाहिँ मेरो बेर्नाहरू, साथीहरू, खोर्सानीको। मैले यतातिर राख्नुपर्ने हुन्छ। फेरि के पप्पी फुल चाहिँ फेरि जहीँ तहीँ उम्रेछ है। थोरै उम्रेछ त। मैले चाहिँ हेर्नु न यो पोहोरको पप्पी फुल बारीभरि उम्रेछ, मैले यहाँनिर रोपिदिन्छु। यो पनि फुली पो राख्छ त। बस त।
बसेर बोल्यो भने उड्छ है। म बिस्तारो बोल्दैछु। यसलाई यो गुलेलीको चोट नपरेकोहरू के मान्छेदेखि डराउने भए पो मरिगयो। नेपालको त एउटा केही भुइँमा झऱ्यो भने पनि 3 कोस टाढा भाग्छ। यहाँको त हेर्नु न, म यहीँ छु कि के गर्नु, गुलेलीको चोट नै आभास नगरेको पन्छीहरू यस्तो हुन्छ। हेर्नु त, ऊ देख्नुभयो नि, मैले ढाँटेको हो त। ऊ म अब त्यहाँ गयो भने चाहिँ उड्छ होला र मात्रै। त्यो गमलाको उतापट्टि त्यो अघिको साग देखाएको थिएँ नि, त्यो साग चाहिँ हेर्नु त, उसले कहाँदेखि देखिराख्नु भएको आएर अलिकति गरी गरी जानुभयो है। देख्नुभयो? यस्तो क्या यहाँको उयोहरू डर नभएको। नेपालमा त खोजी खोजी गुलेलीले यस्तो त सितन सितन भन्दै। ल साथीहरू, आज चाहिँ मैले गोडे के के गरेँ त म देखाउँछु ल। फाइनल लुक्स यस्तो भयो होइन, सरर चट। ए यहाँ त मैले सब्जी रोपिदिएँ, ए देख्नुभयो, सब्जी रोपेँ। अब यो पछि फेरि हुन्छ। अनि मैले आजको लागि सब्जी पनि तयार। मेरो फोहोर मैला चाहिँ यति है। अब सब्जी पनि टिप्यो, यति टिपेँ मैले। हजुरहरूलाई मेरो भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर साथ दिनुहोला। अनि हजुरहरूको साथ सपोर्ट र मायाको धेरै अपेक्षा गर्दै आजको भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला प्लिज प्लिज। अनि हेरेपछि सब्सक्राइब पनि गर्न नभुलिदिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजलाई बिदा हुन चाहन्छु। Thank you so much, bye bye, take care.